पहिला म सुरुवात कहाँबाट गर्छु भने जुन लिडर स्टकहरू तपाईँले आइडेन्टिफाई गर्नुभयो नि, त्यो लिडर स्टकहरू आइडेन्टिफाई गर्दाखेरि चाहिँ तपाईँले के के कुरा हेर्नु भएको थियो, त्यसलाई चाहिँ हामी एकदमै प्र्याक्टिकल्ली जाउँ त्यसमा जस्तो लागेको छ कि मलाई चाहिँ, ताकि सबैलाई त्यो फाइदा पुगोस् त्यो कुराले भनेर। चार्टबाटै जाउँ कि अझ हामी त्यसपछि अरू कुराकानीलाई हामी जोड्दै जाउँ।
जेबाट जाँदा सही हुन्छ त्यही गरौँ।
है, चार्टबाटै जाउँ। तपाईँको एउटा चार्ट तपाईँले मलाई पठाउनु पनि भएको थियो होइन, त्यसबाटै जाउँ हामी जस्तो लाग्यो मलाई।
हुन्छ।
र तपाईँले त्यसमा के के कुरा देख्नुभयो, कसरी त्यो स्टक चाहिँ तपाईँले आइडेन्टिफाई गर्नुभयो भन्ने कुरामा हामी त्यसबाटै जाउँ है त।
जस्तै एउटा यो कुनै एउटा कम्पनी होइन, मैले कुनै कम्पनी चाहिँ लिडर हो कि होइन भनेर बुझ्नको लागि हेर्ने भनेको चाहिँ त्यसले ब्रेकआउट दिँदाखेरि कसरी दिइरहेको छ र त्यसको आरएसआई लेभल के छ त्यति हेर्छु म चाहिँ सुरुमा होइन। अनि सिम्पलै राख्ने हो, चार्टलाई एकदम सिम्पल राख्ने। र मैले यसमा चाहिँ के देखाउन खोजेको भन्दाखेरि चाहिँ यो लिडर भयो भने यसको टार्गेट कति हुनसक्छ होइन, लिडर हुने चान्स छ कि छैन भनेर हेर्ने हो होइन। यो कम्पनीको हेर्छ भन्दाखेरि यो लामो समयदेखि साइडमा चलिरहेको हो होइन। यो चाहिँ 70 यो विकली चार्ट हो यो होइन। यसमा चाहिँ 74 विक्स अथवा 518 दिन चाहिँ एउटा रेन्जलाई तोड्न सकिरहेको थिएन। जब यो चाहिँ यो रेन्जमा आइसके पछाडि मार्केटको रियाक्सन हेर्छु भन्दाखेरि ठुलो टर्न ओभर लिएर चाहिँ ठुलो बुलिस क्यान्डल बनाएर चाहिँ त्यसलाई चाहिँ विकली बेसिसमा चाहिँ ब्रेकआउट गर्यो होइन। अब मेरो चाहिँ वाच लिस्टमा पऱ्यो। वाच लिस्टमा चाहिँ पहिले पो थियो कि डेलीमा हेर्दाखेरि त्यतिखेर कतिमा थियो भन्दाखेरि चाहिँ ठुलो टर्नओभर आयो होइन, त्यसमा आरएसआईमा चाहिँ डाइभर्जेन्स देखियो, बुलिस डाइभर्जेन्स देखियो, मेरो वाच लिस्टमा भयो होइन।
Daily time frame.
Daily time फ्रेममा।
तपाईँले म्याक्सिमम चाहिँ कुन टाइम फ्रेममा बढी फोकस गर्नुहुन्छ दाइ?
किन त मैले मैले बढी जस्तो डेली नै हो हेर्ने चाहिँ, तर त्यो विकलीमा चाहिँ यसको के छ भनेर चाहिँ विकलीमा पनि एकचोटि हेर्नुपर्छ। यो चाहिँ मैले विकलीमा किन देखाएको भन्दाखेरि समग्र यो पहिलाको पनि हिस्ट्री देख्न सकियोस् भनेर त्यसले मैले विकली यो चार्ट लिएको हो होइन। अनि यसमा चाहिँ 233 माथि लागिसके पछाडि यसको फर्स्ट ब्रेकआउट थियो।
यो कुन स्टक हो?
यो हाइड्रो पावरको कुनै पनि स्टक हो यो होइन। यसको रेन्ज चाहिँ कतिमा चलेको थियो भन्दाखेरि 233 र 173को बिचमा चाहिँ 74 हप्तासम्म चलिरहेको थियो होइन। यो त्यो टाइम ठुलो त्यस्तो टर्नओभर चाहिँ आएको देखिँदैन थियो, सबभन्दा हाइएस्ट टर्नओभर आएर चाहिँ त्यसलाई ब्रेकआउट गरिदियो होइन। अब ब्रेकआउट गर्ने बित्तिकै त्यो ब्रेकआउटको 233 माथि मैले बाई गरेँ मानिलिउँ होइन, 233 गरेपछि अब त्यसको टार्गेट कति राख्ने त भन्दाखेरि त्यो साइडवेजमा जति चल्यो नि, जस्तै 273, यसको हाइएस्ट भनेको 233 हो, लोएस्ट भनेको 173 हो, 60 रुपियाँ हो डिफ्रेन्स होइन। 60 रुपियाँमा चाहिँ लामो समयसम्म चल्यो। टार्गेट चाहिँ फर्स्ट टार्गेट चाहिँ हाइएस्टबाट जब ब्रेकआउट गऱ्यो नि, प्लस त्यसको डिफ्रेन्स चाहिँ जोडिदिनु पऱ्यो। 233 प्लस 60 रुपियाँ चाहिँ 293 भयो, अलमोस्ट अराउन्ड 300 रुपियाँ, 300 रुपियाँको टार्गेट मैले राख्नु पाएँ होइन।
300।
अनि अर्को भनेको चाहिँ एउटा चाहिँ यसलाई चाहिँ फ्याक्टर निकाल्ने कि 200 हाइएस्टलाई लोएस्टले डिभाइड गर्ने, 233लाई 173ले गर्दाखेरि 1.35 आयो यसको भ्यालु होइन। त्यसलाई चाहिँ हाइएस्टले मल्टिप्लाई गर्ने, 233 मल्टिप्लाई बाई 1.35, यो भनेको 315 आयो। मेरो त अझै यसको चाहिँ 300देखि 315को मैले चाहिँ टार्गेट राखेर चाहिँ मैले बाई गर्न सक्छु। 233मा चाहिँ 235तिर गर्न सक्छु। अब त्यस पछाडि यसले के गर्यो भन्दाखेरि चाहिँ यसले चाहिँ अर्को माथिको अल टाइम हाई पनि ब्रेक गरिदियो। अल टाइम हाई ब्रेक गर्दा पनि यसको चाहिँ टर्नओभर हाइएस्टै छ, त्यो जुन बनेको क्यान्डल छ त्यो पनि पहिलाको भन्दा नि अझै स्ट्रङ छ भनेदेखि अझ त्यसमा स्ट्रङ छ।
अल टाइम हाईको लेभल चाहिँ कुन थियो त्यो?
यसको 274.9 चाहिँ 275को लेभल थियो।
ए ओके, हजुर।
होइन। अब म त्यहाँ पुगिसके पछाडि फेरि विचार गर्छु कि म चाहिँ अब त्यसलाई चाहिँ बेच्ने हो कि के गर्ने भन्दा कुरा चाहिँ अल टाइम हाई ब्रेक गरिसकेपछि म चाहिँ अल टाइम हाई र 52 विक्स हाईमा चाहिँ कहिले पनि सेल गर्दिनँ र 52 विक्स लो र अल टाइम हाई लोमा पनि कहिले पनि म बाई गर्दिनँ। मेरो स्ट्राटेजी सिम्पल छ जस्तो चाहिँ।
अनि 52 विक्सको लोमा पो बाई गर्नुपर्ने त सबभन्दा तल आएको बेलामा?
हो, त्यो गर्नुपर्ने हो होइन। त्यसमा मैले धेरैचोटि भनिसकेको छु, जब तपाईँले त्यो 50 विक्स लोमा बाई गर्नु भएको छ भनेदेखि त्यसले तपाईँलाई प्यानिक गराइदिन सक्छ होइन। त्यो रिअकुमुलेसन अथवा अकुमुलेसन नभइकन त्यो ठुलो मुभ समात्नेवाला छैन। भिसी ब्रेक रिकभरीमा पनि तपाईँको त्यति नहुन सक्छ कि प्रायः स्टकहरूको भिसी ब्रेक रिकभरी नहुन सक्छ। यसमा पनि चाहिँ यो जस्तै हाइड्रो पावरको छ भनेदेखि यो टाइममा हाइड्रो पावरको पर्फर्मेन्स के भइरहेको थियो त्यसलाई कम्पेयर गर्नु पऱ्यो कि यसले अल टाइम हाई ब्रेक गर्दाखेरि त्यो हाइड्रो पावरले अल टाइम हाई ब्रेक गरिसकेको थियो कि थिएन। प्रायः चाहिँ सेक्टरभन्दा अगाडि चाहिँ स्टकले गर्नुपर्छ र त्यो नेप्सेभन्दा त्यो सेक्टर चाहिँ हाई हुनुपर्छ, माथि हुनुपर्छ, रिलेटिभ स्ट्रेङ्थ चाहिँ राम्रो हुनु पऱ्यो कि कम्पेरिजन गर्दाखेरि त्यो भइरहेको छ कि छैन भन्दाखेरि यो टाइममा भइरहेको थियो। यसले 52 विक्स आएर अथवा अल टाइम हाई ब्रेक गर्दाखेरि कति स्टकहरूले ब्रेक गरेका थिएन कि त्यही सेक्टरकोहरूले पनि, किनकि लिडर भनेको पहिला सुरुमै उसले ब्रेक गरिदिन्छ कि सेक्टरमा पनि त्यही हो होइन। हाइड्रो पावर लिडर सेक्टर हो भनेदेखि उसले ब्याङ्किङ अथवा अरू सेक्टरभन्दा चाहिँ आफूसँगैका सेक्टरहरू जुन छ नि होइन, क्यापको हिसाबले नै हेर्नु पऱ्यो नि त होइन, त्योभन्दा अगाडि उसले ब्रेक गर्नुपर्छ अल टाइम हाई।
अब त्यो सेक्टर पनि परिसक्यो होइन, यो पनि स्टक पनि परिसक्यो भन्दाखेरि होल्ड पोजिसन बस्नु पऱ्यो। अब रेन्ज मेरो चेन्ज भयो क्या, अहिले चाहिँ 233 र 173को बिचमा यो रेन्जमा थियो भनेदेखि अब चाहिँ 200 अल टाइम हाई त्यसको 275 हो नि त, अब 275 यसको हाई हो, माथिल्लो रेन्ज, तल्लो रेन्ज चाहिँ 173 भइहाल्यो होइन। अब यसको डिफ्रेन्स निकाल्यो अहिले जस्तै गरी 275 माइनस 173 102 रुपियाँ भयो होइन। पहिलो टार्गेट 275 प्लस 102 377, र अर्को भनेको चाहिँ 275 डिभाइड बाई 173 गरेर त्यो फ्याक्टर भ्यालु निकाल्ने 1.5 आयो, र माथिल्लो रेन्जलाई त्यसले मल्टिप्लाई गरिदिने, 275 मल्टिप्लाई बाई 1.5 भने 412। अब मैले राख्ने भनेको चाहिँ 377देखि 412को टार्गेट राखेर चाहिँ होल्डमै बस्नु पऱ्यो कि, होल्डमै बस्नु पऱ्यो। यसले बेला बेलामा त्यो करेक्सन आउँछ, तर्साउन खोज्छ होइन, त्यो छुट्टै छ। जुन चाहिँ अगाडि आउँछ र त्यो पोइन्टमा पुगिसके पछाडि स्टिल यसको चाहिँ टर्नओभर पहिलाको भन्दा हाई जुन आएको थियो नि ब्रेकआउट गर्दा, त्योभन्दा टर्नओभर आइदियो भनेदेखि स्टिल होल्ड चुपचाप। त्यसको लागि चाहिँ स्टप लस चाहिँ माथि माथि सार्दै जानु पऱ्यो होइन, र त्यो होल्ड पोजिसनमा बस्ने। त्यो पछाडि गएर यो 412, यो भनेको मैले 415तिर चाहिँ बुक गरेको हो होइन, यो स्टकको चाहिँ 412को माथि लगाइसके पछाडि यसमा चाहिँ टर्नओभर हेर्छु भन्दाखेरि पहिला जस्तो हाई टर्नओभर छैन त्यो लेभलमा पुगिसकेपछि अब यो अलिकति सुस्ताउन थाल्यो होइन। अब यसलाई चाहिँ अर्को मुभ समात्नको लागि अब रिअकुमुलेसन चाहिन्छ कि, रिअकुमुलेसन लिनलाई कति टाइम लाग्छ थाहा छैन नि त, त्यो डिस्ट्रिब्युसन पनि हुनसक्छ नि त होइन, त्यो त पछि मात्र थाहा हुन्छ नि त होइन। अब त्यो माथिल्लो ब्रेक आउट दियो भने अकुमुलेसन त थाहा पाउनु पऱ्यो, तल्लो रेन्ज ब्रेक दियो भनेदेखि यसो डिस्ट्रिब्युसन त थाहा पाउनु पऱ्यो। त्यसमा चाहिँ अब रिअकुमुलेसन कसरी भइरहेको हुन्छ हेरेर चाहिँ डिसिसन लिन सकिन्छ होइन। यो भनेको चाहिँ अलिकति मैले 82 सालमा सिकेको अहिले कुरा भनेको थिएँ नि त होइन, म्याक्सिमम् खान सकिएन भन्ने कुरा चाहिँ यो स्टकमा चाहिँ मैले राम्रै नै उ गरेको थिएँ, बुक गरेको थिएँ होइन। 415 यो भनेको त्यो 235-40को रेन्जबाट 415 भनेको राम्रै ऊ हो होइन। यसरी चाहिँ हामीले चाहिँ एउटा टार्गेट सेट गर्न सक्छौँ।
ओके।
यो चाहिँ लिडर स्टक गर्नको लागि चाहिँ हामी डराउन चाहिँ हुँदैन होइन। आज राम्रोसँग अङ्कले बढेको छ, भोलि पनि घट्न रिटेस्ट गर्न मान्दैन, अब टर्नओभर झन् झन् बढिरहेको छ।
हजुर।
यो म चाहिँ लिडर भइसकेपछि मलाई टप 10 जुन स्टक उसमा चाहिँ टर्नओभरमा चाहिँ देखिरहनु पऱ्यो कि मलाई चाहिँ घट्छ बढ्छसँग मलाई मतलब हुँदैन होइन, टर्नओभरसँग चाहिँ मलाई एकदम मतलब हुन्छ र म तल्लो रेन्जलाई मात्रै चाहिँ कन्ट्रोल गर्न सक्छु होइन।
टर्नओभरसँग चाहिँ मतलब।
कहिलेकाहीँ ठुलो टर्नओभर आउने बित्तिकै माथिको लागि यात्रा नहुन पनि सक्छ र मेरो स्टप लस हिट हुँदैन र टर्नओभर राम्रो आइरहेछ भनेदेखि त्यो टाइमसम्म चाहिँ होल्ड पोजिसनै बस्ने र अलिकति राम्रो मुभको लागि चाहिँ डेली भन्दा नि विकली क्यान्डल पनि हेर्ने होइन। र अर्को स्ट्राटेजीमा चाहिँ अहिले पछि हामी पनि कुरा गरौँला होइन। त्यही दिन चाहिँ मसँग भएको स्टकमा इन्टरडे चाहिँ कसरी गर्न सकिन्छ भन्ने त्यसको स्ट्राटेजी मेरो छुट्टै नै छ, त्यो चाहिँ एकदम लो टाइम फ्रेममा हेरेर चाहिँ गर्न सकिन्छ होइन।
हजुर।
र लिडर स्टकमा चाहिँ फेरि त्यसरी गऱ्यो भनेदेखि ठुलो मुभ चाहिँ खान सकिँदैन। यदि लिडर आफूलाई विश्वास छ भनेदेखि चाहिँ यो तरिकाले चाहिँ हामीले के अरे टार्गेट राख्यो भनेदेखि चाहिँ धेरै हदसम्म चाहिँ सफल भइन्छ। यसमा चाहिँ मैले पहिला इक्जाममा दिएको सिएसडिसी र एनआरएन थियो होइन, तिनीहरूमा पनि टार्गेट ठ्याक्कै त्यो टाइममा मिट जस्तो भएको थियो। अलिकति माथि जान सक्छ, मैले 415 राखेँ 430सम्म पुगेछ होइन। त्यो 15 पनि मैले खानुपर्छ त 200 रुपियाँको भइसकेपछि होइन। त्यो भनेको त ट्रेडरले कहिले पनि लोएस्टमा किन्दैन र हाइएस्टमा बेच्दैन कि, एउटा कन्फर्मेसन वेट गर्छ नि त। कन्फर्मेसन वेट गर्दाखेरि तल्लो रेन्जको पनि अलिकति छोड्नुपर्छ, माथिल्लो रेन्जको पनि अलिकति छोड्नुपर्छ।
अब म तपाईँलाई यो केही स्टकहरू म देखाउँछु, त्यो स्टकको नाम चार्ट देखाउँछु म, चार्ट तपाईँलाई।
चार्ट
नाम तपाईँलाई थाहा हुन्न, त्यसको नाम म देखाउँदिनँ होइन। जस्ट म तपाईँलाई के देखाउँछु भन्दा म टाइम फ्रेम, कुन टाइम फ्रेमको चार्ट हो त्यो भनिदिन्छु। र अनि तपाईँको चाहिँ पहिलो चरणमा चाहिँ तपाईँको लाई म दुईवटा स्टकमा देखाउँछु, त्यसमा चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ।
के चुज गर्ने बाईको लागि?
मतलब त्यो दुईवटा मध्ये बाई तपाईँले त्यो दुईवटा मध्ये तपाईँलाई चाहिँ अब ट्रेड गर्नु पर्यो होइन, अथवा ल तपाईँले कुन एङ्गलले चाहिँ त्यसलाई हेर्ने, जस्तो कि मतलब ल हामी क्विक ट्रेडमै जाउँ, क्विक ट्रेडमा जाउँ।
बाई
क्विक ट्रेडमा जाँदाखेरि चाहिँ तपाईँ त्यो दुईवटा मध्ये कुनलाई चाहिँ चुज गर्नुहुन्छ भनेर तपाईँले भन्नु पऱ्यो है त। म तपाईँलाई त्यो स्टक देखाउँछु ल, which one, यो दुईवटा मध्ये होइन, यो दुईवटा स्टक छ, प्राइस रेन्ज त्यहाँ छ, भोल्युम पनि छ, जस्ट नाम छैन यसमा।
नाम छैन भनेपछि त्यसमा
र यो तपाईँलाई यो पनि म भनिदिन्छु कि यो भनेको विकली टाइम फ्रेमको क्यान्डल हो।
विकली टाइम फ्रेम होइन,
हजुर, त्यति चाहिँ मैले भने।
दुईवटामा चाहिँ म कुन छान्थेँ भनेर होइन।
कुन छान्नुहुन्थ्यो तपाईँ?
अब म अहिले भनेको रुल अनुसार नै कुरा गर्छु भनेदेखि यतापट्टिको राइट साइडको जुन छ नि होइन, यो स्टकमा त टर्नओभर पनि राम्रो छ, यसले चाहिँ यो अल टाइम हाई अथवा यो जुन माथि
हजुर, त्यो अल टाइम हाई नै हो। यो जुन चार्ट छ यो अझ यो मन्थली टाइम फ्रेमको हो। यो जुन लिस्टेड जो भयो नि मार्केटमा, त्यो लिस्टेड भएदेखि अहिलेसम्मको सबै छ त्यहाँ, मन्थली टाइम फ्रेमको हो यो।
अल टाइम हाईको ठिक छ ल, मैले बुझेँ। यो मन्थली टाइम फ्रेम हो भनेदेखि यो चाहिँ अल टाइम हाईकै आसपासमा गएको छ होइन। यो मन्थली हो भनेदेखि मैले डेली अथवा विकलीमा एकचोटि हेर्नुपर्ने हुन्छ अरू क्यान्डल कसरी बनिरहेका छन्।
हजुर।
अनि यसमा भनेको माथिल्लो रेन्जमा चाहिँ अलिक रिजेक्ट भएको देखिन्छ क्या। यो विक्सहरू लामो लामो छन् भनेदेखि त्यो फेक ब्रेकआउट पनि हुनसक्छ। जो कहिले पनि ब्रेकआउटमा चाहिँ लामो विक्स बनेर पहिलाको भन्दा प्रिभियसभन्दा लो भोल्युम आएर चाहिँ त्यो ब्रेक गऱ्यो भनेदेखि चाहिँ त्यो चाहिँ फेक ब्रेकआउट हुने चान्स बढी हुन्छ कि।
ए ओके।
50% चाहिँ प्रायः ब्रेकआउट फेकै नै हुन्छ होइन। यसमा हेर्छौँ भनेदेखि यो अघिल्लो क्यान्डल भन्दाखेरि अलिकति भोल्युम कम आएको छ होइन। फेरि यो भनेको पुरै मन्थको कम्प्लिट हो कि होइन, त्यो चाहिँ लास्टको जुन क्यान्डल छ नि, अनगोइङ होइन, ओ रिसेन्टली भने चाहिँ यो अप्रिलकै हो, यो भनेको अझ 15 दिन बाँकी छ नि त होइन।
होइन, अनगोइङ मन्थ अहिलेको हामीले रिसेन्टली मैले अप्रिलकै हो, बाँकी छ। हजुर
होइन, यो भनेको यसमा स्ट्रेङ्थ छ होइन। मेरो वाच लिस्टमा चाहिँ राइट साइडको पर्छ, किनकि यो भनेको ठुलो डाउनफल पछाडि एउटा स्विङ आयो होइन, यो पछाडिको मार्केट कन्टिन्युस झरेको देखिन्छ कि।
हजुर।
यसमा चाहिँ विश्वास गर्न सक्दिनँ म, यदि म सर्ट टर्मको लागि गरिरहेको छु भन्दाखेरि।
ए ओके। हजुर।
अब मैले यसमा हेर्ने भनेको चाहिँ एउटा इन्डिकेटरमा आरएसआई चाहिँ छुट्याउँदिनँ, आरएसआई लगाउँछु होइन। यदि कुनै पनि टाइम फ्रेममा त्यहाँनिर बियरिस डाइभर्जेन्स हुनु भएन, यहाँनिर जुन खेलिरहेको छ मलाई डाउट के भन्दाखेरि यो न अगाडिको स्विङमा पनि लामो लामो रेसाहरू छन्, माथिको विक्सहरू छन् र रिजेक्ट भएको छ, यहाँ पनि एउटा रेसा चाहिँ बनिसकेको छ तर मन्थ त कम्प्लिट भएको छैन नि होइन। यसलाई विकलीमा हेरेर चाहिँ विकलीमा चाहिँ कुनै डाइभर्जेन्सहरू अथवा डेलीमा कुनै डाइभर्जेन्स क्रिएट भएको छैन। र अर्को भनेको एउटा के अरे अनब्यालेन्स भोल्युमको बाट हेर्दाखेरि त्यो चाहिँ अप ट्रेन्डमै छ भनेदेखि चाहिँ म राइट साइड चाहिँ प्रिफर गर्छु।
ओके, भनेपछि जे होस् अहिले झट्टै हेर्दाखेरि तपाईँले राइट साइडलाई प्रिफर गर्नुभयो, लेफ्टलाई गर्नु भएन।
सर्ट टर्मको लागि चाहिँ भन्दाखेरि चाहिँ अनि अब यसमा पनि यो लेफ्टमा चाहिँ मुभ आउन चाहिँ सक्छ होइन।
हजुर
यो घटिसके पछाडिको यो 50% जस्तो चाहिँ रिट्रेस भएको जस्तो देखिन्छ होइन, ठुलो क्यान्डल बने पछाडिको यहाँबाट चाहिँ आउन सकिन्छ। तर मैले छाने त लिडर स्टक हो नि त।
हजुर।
लिडर हुने भनेको माथिल्लो रेन्ज ब्रेकआउट गरिसके पछाडि त्यहाँनिर चाहिँ त्यति किताहरू चाहिँ प्रिभियस पहिला होल्ड गरेर बसेका धेरै हुँदैनन् होइन। अब अपरेटरको हातमा हुन्छ कि अब चाहिँ होइन, अपरेटर जे चाहे उसले चलाउन सक्ने भयो नि त अब चाहिँ होइन।
ए ओके। हजुर हजुर
त्यो हिसाबले यहाँ अर्को लेफ्ट साइड हेर्छु भन्दाखेरि यहाँ रिटेलरहरू धेरै नै होल्डमै हुन सक्छन् कि यो यहाँ, किनकि ड्राई छ कि टर्नओभर होइन, जुन बेला चाहिँ घट्यो मार्केट त्यहाँ ड्राई छ होइन।
हजुर।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ राइटको चाहिँ मलाई अलिकति बेटर जस्तो लाग्छ ट्रेडको लागि।
ओके, अब म तपाईँलाई केही स्टकहरू देखाउँछु है त, स्टक चार्टहरू देखाउँछु। यो कम्पेरिजन भन्दा पनि त्यो चार्ट देखाएर चाहिँ त्यो सबै चार्ट डेली टाइम फ्रेमको हो होइन। त्यसमा तपाईँलाई जस्ट यही प्राइसको यसमा त प्राइसको रेन्ज पनि छैन। त्यो चार्टमा चाहिँ तपाईँलाई के छ भन्दाखेरि यो जस्तो यहाँ त यो कति मूल्य भनेर देखिरहेको थियो नि, त्यसमा चाहिँ तपाईँलाई प्राइसको रेन्ज पनि देखिँदैन र त्यो जस्ट प्राइस र भोल्युम छ त्यहाँ, क्यान्डलस्टिक र भोल्युमको तपाईँलाई इन्फर्मेसन छ र डेली टाइम फ्रेमको चार्टहरू हो।
प्राइस चाहिँ त्यति इम्पोर्टेन्ट हुँदैन
ओके, अब त्यसको आधारमा चाहिँ तपाईँले
त्यसो नि यस्तै
के गर्नुहुन्थ्यो तपाईँले होइन, कम्पेरिजन होइन, तपाईँ त्यसमा चाहिँ के गर्नुहुन्थ्यो, तपाईँको डिसिजन बाई हुन्थ्यो कि होल्ड हुन्थ्यो कि सेल हुन्थ्यो कि होइन, त्यो तपाईँले भन्नु पऱ्यो है त। ल, फर्स्ट अफ अल यसबाट जाउँ। यो स्टक, यो कुनै एउटा
कुनै स्टक होइन,
कुनै स्टक हो, त्यसको चार्ट नेप्सेमा कारोबार हुने
यो लास्ट क्यान्डल भनेको आजको डेटको होइन होइन, बिचको हो नि होइन,
होइन, बिचको हो यो,
बिचको हो। तर यसलाई चाहिँ मैले आजकै लास्ट क्यान्डल भनेर मान्नु पऱ्यो नि त होइन।
मान्नु पऱ्यो।
अब त्यसपछि
त्यसपछिको अब तपाईँले के गर्नु त, आजको दिनमा तपाईँले डिसिजन लिनु छ यसमा। तपाईँसँग यो स्टक मानौ तपाईँलाई वाच गरिरहनु भएको छ यो स्टकलाई, अथवा तपाईँसँग पोर्टफोलियोमा होला, what ever, तपाईँले डिसिजन लिनु पऱ्यो।
यसमा चाहिँ म नेक्स्ट क्यान्डलको यो लास्ट क्यान्डल रेड क्यान्डल छ होइन, यो भनेको तल्लो रेन्ज पनि कम्प्लिटली साइडवेज हो होइन।
हजुर
यसले चाहिँ डाउन यदि ट्रेन्ड लाइन तान्यो भनेदेखि डाउन यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गरेको जस्तो देखिन्छ होइन।
हजुर।
र यसमा चाहिँ एटलिस्ट मैले चाहिँ एउटा चाहिँ ब्रेकआउट चाहिँ कुर्नुपर्छ यो ट्रेन्ड लाइनको। यदि यो एक स्टेप तल्लो टाइम फ्रेम, यदि यो मदर टाइम फ्रेम भनेदेखि चाहिँ हामीले चाइल्ड टाइम फ्रेममा चाहिँ डिसिसन लिने हो कि किनबेच।
ओके, त्यो भनेको कस्तो?
जस्तै डेली टाइम फ्रेमले चाहिँ मलाई सिग्नल दिइरहेछ भन्दाखेरि मैले आवरली क्यान्डलमा जानुपर्छ कि आवरलीमा गएर चाहिँ अब चाहिँ आजको दिन चाहिँ ठिक छ कि छैन, यो चाहिँ मैले हिजो हेरेँ होइन, हिजोसम्म मैले किन्ने सोचेँ होइन, अब मैले भोलिपल्ट किन्नको लागि मार्केट आवरमा त हेर्नु पऱ्यो नि होइन।
ए ओके। हजुर। ओ
त्यो भनेको मैले जहिले पनि हेर्ने भनेको चाहिँ आवरली हो कि। आवरलीमा मैले किन्दैछु भन्दाखेरि चाहिँ मैले डिसिसन लिँदैछु भनेदेखि 15 मिनट्समा जानु पऱ्यो अथवा 30 मिनट्समा जानु पऱ्यो।
ए
जहिले पनि एक स्टेप तल झर्नु पऱ्यो कि। प्रफिट बुक गर्दा पनि त्यही हो कि अब प्रफिट बुक गर्ने टाइम आयो, मैले डेलीमा लिएको छु। अब त्यसले बाई सेल अथवा कुनै सिग्नल त सुरुमा त लो टाइम फ्रेमबाट दिँदै जाने हो नि त होइन। त्यो चाहिँ अर्को लोएस्ट टाइम फ्रेममा हेरेर चाहिँ, लो टाइम फ्रेममा हेरेर चाहिँ त्यसपछि सेल सिग्नल दिन्छ भने म सेल गर्ने हो। यसमा पनि हेर्ने भन्दाखेरि चाहिँ म चाहिँ केही पनि गर्दैन थिएँ होइन। यसमा चाहिँ यति मात्रै हेर्दाखेरि अलिकति बढी प्राइस पर्न सक्थ्यो होला, तर एटलिस्ट यो ठुलो विक भएको क्यान्डलको, यो माथिल्लो प्राइस रिजेक्ट भएको क्यान्डलको त्यो लेभलमा त पुगेर मार्केटले के रियाक्सन हुन्छ त्यो त हेर्नु पऱ्यो नि। त्यो रियाक्सन कसमा हेर्ने भन्दाखेरि चाहिँ तल्लो टाइम फ्रेममा आएर हेर्ने हो कि, जस्तै डेली टाइम फ्रेमको यो माथि चार्ट हो, यो चाहिँ माथि लामो विक्स बनेको छ होइन, त्यो ग्रेभस्टोन डोजी जस्तो बनेको छ, त्यो लेभलमा गएर चाहिँ आवरलीमा चाहिँ के गर्छ त्यसले होइन, टर्नओभर बढिरहेछ र कन्टिन्युस चारवटा क्यान्डल चाहिँ ग्रिन ग्रिन सानो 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 भयो भने बढिरहेछ भन्दाखेरि चाहिँ म पोजिटिभ हुन सक्छु, मैले बाई पोजिसन लिन सक्छु।
चार्ट हो। हजुर। हजुर। त्यसपछि मात्र तपाईँले बाई गर्नुहुन्थ्यो गरे पनि, अथवा अहिले यो अवस्थामा तपाईँले केही गर्नुहुन्न यसलाई?
बाई गर्छु। यो खासै ट्रेडरहरूले चाहिँ अलिकति उसले चाहिँ गर्दैन, तर म लिन्छु, रिस्क लिन्छु, बढ्यो भने बढ्यो होइन, किनकि यत्रो घटेर यो यत्रो अकुमुलेसन भइरहेछ।
हो, मैले भन्नु खोजेको त्यही हो, त्यहाँ माथि पुगेको थियो, त्यसपछि त्यत्रो घटेर आयो होइन, अनि घटेर तल आएर फेरि त्यो राम्रोसँग साइडवेज बसेको छ भनेपछि त अब बढ्ने चान्स होला नि त।
त्यो त होइन, त्यो बढ्ने चान्स हुँदैन त्यसरी।
किन?
त्यो होइन, एउटा यो लेभलमा कम्प्लिटली माथिल्लो लेभलमा डिस्ट्रिब्युसन भएको फल भयो होइन।
हजुर हजुर।
मार्केट के हुन्छ, घट्दाखेरि के हुन्छ, डिस्ट्रिब्युसन हुन्छ, फल हुन्छ, रिडिस्ट्रिब्युसन हुन्छ, फेरि फल हुन्छ, बढ्दा पो हामीले अकुमुलेसन हुन्छ भनेर मान्ने हो नि त होइन।
हो। ए ओके ओके।
यो अब यो अकुमुलेसन छ कि डिस्ट्रिब्युसन मलाई थाहा छैन होइन, तर मेरो विचारमा डिस्ट्रिब्युसन हुनुपर्छ। अब म कतिको राइट छ थाहा छैन होइन, तर यो जुन प्याटर्न हेर्दाखेरि अकुमुलेसन यस्तरी घटेको मार्केटमा यति ठुलो हुँदैन कि, यो लामो भयो नि त।
हजुर। ओके।
यो यसको लेभल भनेको यतापट्टिको तल्लो रेन्जको यो यसमा छ नि, यो भनेको पहिलाको बटमभन्दा अलिकति तल आइसकेपछि जुनबाट चाहिँ यसको बुल कन्फर्म के अरे एउटा बुल समातिसकेपछि एउटा सानो करेक्सन आएको थियो, त्यो पोइन्टसम्म चाहिँ हेर्नुपर्ने हुन्छ होइन। एटलिस्ट म केही पनि गर्दिनँ, मलाई चाहिँ लाग्छ डिस्ट्रिब्युसन हो होइन।
ओके।
तपाईँले अब एन्सर भन्नुहुन्छ कि थाहा छैन।
Let's see. अब यो यसमा म यो भनिहाल्छु, यो जुन चार्ट मैले तपाईँलाई देखाएँ यो नेपाल फाइनेन्सको चार्ट हो, एनएफएसको। र यो एनएफएस चाहिँ जुन त्यो टावर बनिरहेको छ त्यो 2600 आसपास एनएफएस पुग्दाखेरिको हो।
त्यसपछि के भयो,
र त्यसपछि के भयो भने तपाईँले जुन यो साइडवेज देखिरहनु भएको छ नि, यो अलमोस्ट 1400देखि 1200को आसपासमा जुन खेल्यो नि, त्यसपछि अब अहिले त थाहै छ होइन, अहिले त 600 कतिको आसपास, 600-700को आसपासमा यो खसिसकेको छ।
त्यसरी त्यो डिस्ट्रिब्युसनै थियो हो।
भनेपछि तपाईँले एकदम
होइन, मेरो त लिडर क्यारेक्टर नपरेको हो होइन। लिडर हो भनेदेखि त्यसरी त्यो फेरि त्यत्रो घटेर कन्फ्युजन स्टेटमा बस्दै बस्दैन क्या त्यो चाहिँ।
ओके, सो एकदम राइट जजमेन्ट यो चाहिँ तपाईँको।
मिल्यो त्यसो।
एकदम। अब अर्को चार्ट तपाईँलाई म त्यसरी नै देखाउँछु ठ्याक्कै। ल, यो चार्टमा तपाईँले के गर्नुहुन्थ्यो, यहाँनिर अब डेली टाइम फ्रेमकै चार्ट हो, त्यो माथिको ब्रेकआउट पनि दिएको छ, एकदम सार्प मुभ पछि साइडवेज बस्यो, त्यसपछि स्टक माथि जान खोजिरहेछ।
यसमा पनि त्यति कन्भिन्स यति यो राम्रो ऊ चाहिँ सेटअप बनिसकेको छैन होइन। एउटा भनेको चाहिँ यतापट्टिको त थाहा छैन, तर एउटा भनेको हायर लो बनेर एउटा हायर हाई चाहिँ बनाउन खोजेको देखिन्छ होइन।
हजुर।
यसमा चाहिँ अलिकति पोजिटिभ हुन सक्ने ठाउँ देख्छु म यो स्टकमा होइन।
ओके।
टर्नओभर हेर्छौँ भन्दाखेरि जुन बढेको टर्नओभर हो होइन, त्यस पछाडि त्यस्तो टर्नओभर चाहिँ आएको देखिँदैन। घटेको बेला चाहिँ टर्नओभर चाहिँ ड्राई हुँदै गएको देखिन्छ, बढेको बेला चाहिँ राम्रो टर्नओभर आएको छ।
हजुर।
यो हो कि डेली हो कि daily time होइन, त्यस्तो नेगेटिभ हुनुपर्ने चाहिँ देख्दिनँ म।
Daily time frame हो।
अब यो मैले कुन रेन्जमा किनेको त थाहा छैन होइन। यदि म किनेको छु, अलरेडी किनेको छु भनेदेखि चाहिँ म होल्डमै हुन्थेँ।
हजुर।
र यो ऐना जस्तै यसको भनेको यो जुन माथिको लो जुन एउटा विक बनेको क्यान्डल छ नि, त्यो लेभलमा गएर चाहिँ हेर्थेँ र त्यो लेभलमा गइसके पछाडिको मार्केटको मुभ राम्रो देखियो भनेदेखि यो अल टाइम हाई हो यो जुन अघिल्लो स्विङ प्रिभियस
अघिल्लो स्विङको अल टाइम हाईलाई त्यसलाई ब्रेक गरेर माथि जान खोजिरहेको यो।
हो, त्यो भनेदेखि म सेल गर्दिनँ थिएँ।
सेल गर्नुहुन्थेन बाईको लागि?
बाइकको लागि त म त्यो अहिले भने नि यो क्यान्डलको उसमा चाहिँ ब्रेकआउटमा वेट गर्नुपर्ने हुन्थ्यो त्यो, अथवा मसँग छ भने चाहिँ थप्नको लागि चाहिँ त्यो वेट गर्नुपर्ने हुन्थ्यो।
वेट गर्नुहुन्थ्यो तपाईँले, वेट गर्नुहुन्थ्यो।
र यो जुन ब्रेकआउट गर्दाखेरिको यो टर्नओभर जुन ग्रिन क्यान्डल बनेको छ नि, योभन्दा बढी आउनु पऱ्यो, अथवा यतापट्टिको यो जुन मा बनेको भोल्युम छ त्योभन्दा भोल्युम आएर चाहिँ ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ म बाईमा छु भने नि म फेरि रिबाई गर्छु, सेल गर्दिनँ। किनकि म अहिले भने नि म अल टाइम आएर 50 विक्समा कहिले पनि सेल गर्दिनँ होइन, जबसम्म उसले कन्फर्म गर्दैन सेलको लागि भनेदेखि चाहिँ मैले गर्छु।
ओके।
र स्टप लस भनेको मैले यो लेभलमा गएको छु गरेको छु भन्दाखेरि यतापट्टिको स्टप लस राखेर चाहिँ स्टप लसै राख्नु पऱ्यो। सुरुमा हाम्रो चाहिँ प्रायोरिटी चाहिँ फोकस स्टप लसमा हुनु पऱ्यो होइन। यसमा स्टप लस यो क्यान्डलको रातो क्यान्डलको लोवर विक्सको तलपट्टि अलिकति तल राखेर चाहिँ यदि यहाँनिर बाई गर्ने भने चाहिँ म बाई गर्न सक्छु। यो अहिले जस्तो नराम्रो चाहिँ छैन क्यान्डल।
प्याटर्न चाहिँ।
यो राधी हाइड्रो पावरको डेली टाइम फ्रेमको चार्ट हो र ठ्याक्कै त्यहाँनिर पुग्यो राधी।
राधी के भयो?
यो जुन छ नि, यो तपाईँलाई मैले देखाइरहेको छु, यहाँ तपाईँले देख्नु भएको यो चाहिँ तपाईँको त्यतिखेरसम्मको अल टाइम हाई नै थियो, समथिङ ल 900को आसपास होला। अनि त्यसलाई चाहिँ ब्रेक गर्यो, यहाँनिर ब्रेक गर्यो डेली टाइम फ्रेममा, तर त्यो चाहिँ फल्स ब्रेकआउट भयो।
गर्यो
त्यसपछि प्राइस खसेर तल आयो। फेरि
कहिले हेर्नु ब्रेकआउट गरिसके पछाडिको छ।
ब्रेकआउट यो लेभल त ब्रेक गरे हो नि त, यो जुन छ नि यो यहाँनिर त यो त ब्रेक भएको हो।
यो क्यान्डल गरेको होइन,
यो क्यान्डलले, हजुर, यो त्यो क्यान्डलले ब्रेक गर्यो, त्योभन्दा अघिल्लो क्यान्डलले नै ब्रेक लगभग गरिसकेको थियो। त्यसपछि
तर ब्रेक गर्यो भन्न मिल्दैन, यो क्यान्डल मात्र हो भनेदेखि त
माथिसम्म गयो तर प्राइस रिजेक्सन भयो यसबाट।
टेस्ट मात्र गर्यो, अल टाइम हाईलाई टेस्ट गर्यो।
ओके,
किनकि ब्रेकआउट भनेको चाहिँ मेरो लागि के भन्दाखेरि फर्स्ट डे ब्रेकआउट गर्यो, ठुलो क्यान्डल ठुलो भोल्युमले ब्रेकआउट गर्यो र भोलिपल्ट चाहिँ सानै भए पनि ग्रिन क्यान्डल बन्यो र त्यसको 50% भन्दा पनि घट्न मानेन। जस्तै आज 50 अङ्क घटेको छ बढेको छ भने 20देखि 25 अङ्क मात्र घट्यो भने पनि त्यो चाहिँ फेक ब्रेकआउट नबन्नु सक्छ।
हजुर, अब तपाईँलाई अर्को म दुईवटा तिनवटा चार्ट देखाउँछु, दुई तिनवटा, र एकदम इन्ट्रेस्टिङ भइरहेको छ तपाईँको जुन जजमेन्टहरू एकदम ठिक देखिरहेको छु मैले। प्रायः तपाईँले यस्तो कुन निर्णय लिनुहुन्थ्यो भनेर, किनकि यसमा अझ मैले के गरेको छु भन्दा कुनै प्राइसको रेन्ज पनि देखाएको छैन, तपाईँलाई थाहै हुन्न कि यो कुन स्टक हो भनेर होइन, नत्र भनेदेखि आफूले ए
होइन त्यो मलाई प्राइस देखाए पनि मलाई थाहा हुँदैन, मलाई प्राइस चाहिँ खासै स्टकहरूको थाहै हुँदैन क्या।
तपाईँले भनेपछि प्राइसको खासै उ नै गर्नुहुन्न।
प्राइस म त्यति फोकस गर्दिनँ।
ल भाइ, मैले जुन तपाईँलाई देखाइरहेको छु चार्ट होइन त्यही स्क्रिनमा, अब यो सिचुएसनमा चाहिँ त्यो मैले किन चुज गरेँ भन्दाखेरि त्यहाँनिर त्यो अल टाइम हाईको लेभल हो, डेली टाइम फ्रेम हो, तर त्यो लेभलसम्म यो स्टक पुगेको थिएन। अल टाइम हाई लगभग मलाई लाग्छ त्यहाँ ब्रेक पनि भयो होला
एकचोटि ब्रेक भएको छ अनि पछि
होइन, ब्रेक भएर त्यसपछि अनि त्यही रेन्जमा खेलिरहेछ। सो अब के गर्नुहुन्थ्यो तपाईँ यो सिचुएसनमा डेली टाइम फ्रेम?
यो डेली हो यो। यसमा पनि कन्फर्मेसन देखिँदैन होइन।
ओके,
यो पनि माथिल्लो प्राइस चाहिँ रिजेक्ट भएको छ र टर्नओभर त्यस्तो हाई टर्नओभर आएको छैन।
हजुर,
जुन यो फेजमा चाहिँ जसरी आएको थियो टर्नओभर यसमा आएको छैन। यसमा चाहिँ स्टिल म होल्डमै बस्थेँ, मेरो पोजिसन चाहिँ केही पनि हुँदैन थियो। र बाई पोजिसन हो भनेदेखि चाहिँ यो जुन लास्ट क्यान्डलको ग्रिन क्यान्डलभन्दा माथिल्लो रेन्जमा गइसके पछाडि त्यो रेन्जमा चाहिँ यो टर्नओभर चाहिँ बढ्छ भनेदेखि त्यसमा चाहिँ म बाई गर्थेँ होइन।
ओके, हजुर,
टर्नओभर चाहिँ बढ्न खोजेको जस्तो देखिन्छ तर कन्फर्मेसन छैन।
ओके,
यसलाई नि एउटा छोटो टाइम फ्रेममा चाहिँ हेर्नुपर्ने हुन्छ।
हेर्नुपर्ने हुन्छ। यो चाहिँ दाइ खासमा केआरबिएलको चार्ट हो र त्यसपछि कारोबार पनि भएन, यो अन्तिम दिनको यो क्यान्डल हो।
धन्न मैले कारोबार केही नगरिरहेछु होइन।
यो कर्णाली डेभलपमेन्ट ब्याङ्कको यो केआरबिएलको चार्ट हो यो।
यो केआरबिएलको
यसमा मैले तपाईँलाई सोध्न खोजेँ एउटा कुरा चाहिँ, अब हेर्नु है, अन्तिम कारोबार भोलिदेखि बन्द हुँदैछ, आज पनि यो पोजिटिभ नै देखिन्छ चार्ट।
त्यो स्वाभाविक हुनसक्छ, त्यो त
अब यसको अर्थ हामीले चार्ट मात्र रिड गरेर त नहुँदो रहेछ नि त, फेरि अहिलेसम्म कारोबार फ्रिज भएर बसिरहेको छ।
त्यो हुँदैन, त्यो 100% त 100% त त्यो सक्सेस हुँदैन होइन। तै पनि पोजिसन साइजहरू चाहिँ हामीहरूले आफ्नो रिस्कलाई हेरेरै गर्नुपर्ने हुन्छ।
हजुर, यसको अर्थ होइन त्यो फेरि अब अलिकति एक्सेप्सनल केस पनि हो नि त यो, किनकि त्यो त राष्ट्र ब्याङ्कले तपाईँको समस्याग्रस्त कम्पनी घोषणा गर्यो होइन, भन्नुपर्दा हामीले अलिकति फन्डामेन्टल्स पनि हेर्नुपर्ने रहेछ, अवस्था के रहेछ कम्पनीको त्यो पनि हेर्नुपर्ने रहेछ भन्ने कुरा यसले कारोबारीले पनि एज अ ट्रेडर पनि हेर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यसले सायद देखायो।
ओ
अब तपाईँलाई म अन्तिम एउटा एकदम तपाईँ अहिलेसम्म एकदम गुड गोइङ होइन, अब अन्तिम एउटा म देखाउँछु, अन्तिम
म चाहिँ यहाँ एक्जाम दिए जस्तो लागिरहेको छ।
अनि मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ किनकि तपाईँले प्रायः सबै गरेको जजमेन्टहरू एकदम ठिक भइरहेछ। ल यो कन्डिसनमा चाहिँ यो डेली टाइम फ्रेममा यो हजुर यसमा के गर्नुहुन्थ्यो, तपाईँको डिसिसन के हुन्थ्यो?
यो बिचको यसमा हेर्दाखेरि चाहिँ यो जुन मुभ आयो डेली हो, यो डेली हिसाबले चाहिँ यसमा पोजिटिभ हुने ठाउँ छ होइन।
डेली एकदम डेली
यो टर्नओभर जसरी बढाएको छ नि, यो भनेको यतापट्टिको के छ मैले देखिँदैन होइन।
हजुर, ओके,
यसको high previous all time high अथवा कति कुन पोइन्टमा छ। यदि यो भनेको ब्रेकआउटले राम्रो दिएको देखिन्छ होइन।
हजुर,
यसको बाई भनेको त अलिकति यो रेन्जतिर हुनुपर्थ्यो होइन। र यो अहिलेको लागि बाई र सेलको लागि चाहिँ मैले चाहिँ एउटा चाहिँ भनेको चाहिँ यसमा यो छोटो समयमा यहाँनिर जुन एउटा साइडवेज देख्यो नि, कन्सल्टेसन देख्यो नि, यो रेन्जमा चाहिँ अकुमुलेसन भइरहेछ होइन। त्यो भनेको चाहिँ एउटा सिम्पल एउटा इन्डिकेटर अनब्यालेन्स भोल्युम चाहिँ अप ट्रेन्डमै छ भनेदेखि चाहिँ यसमा चाहिँ मैले बाई पोजिसन लिन सक्थेँ होइन।
ओके,
किनकि यसले भनेको यो माथिल्लो जुन विकेट देखाएको छ त्यसलाई ब्रेकआउट गरेर चाहिँ माथि नै लागेको देखिन्छ र टर्नओभर पनि बढेको देखिन्छ।
हजुर
र यसमा चाहिँ म स्टप लस चाहिँ यो जुन साइडवेजमा चल्यो नि, 4-5वटा क्यान्डल चल्यो नि, त्यसको त्यो तल्लो लेभलमा चाहिँ स्टप लस राखेर चाहिँ म चाहिँ बाई पोजिसन लिन सक्थेँ।
हजुर,
म कतिको
रिडी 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 यो ठ्याक्कै त्यति बेलाको यो कुन लेभलको रिडी भन्दाखेरि तपाईँको अहिले रिडी मलाई लाग्छ यो देखाउँ तपाईँलाई, म त्यसपछिको मुभ देखाउँछु है त।
त्यसपछिको मुभ के भयो?
यो कहाँनिर हो र त्यसपछिको मुभ के हो तपाईँलाई म ठ्याक्कै देखाउँछु, तपाईँलाई मजा आउनेवाला छ। तपाईँले बाई गर्थेँ भन्नुभयो होइन, रेडी यो मैले तपाईँलाई देखाएको यहाँनिरको हो, यहाँनिरको देखाइरहेको छु।
स्टप लस हिट हुँदैन थियो, खोइ
यो तपाईँको सार्प मुभ गयो नि, यो सार्प मुभ जुन गयो, यो सार्प मुभ गएपछि खस्यो, खसेर तपाईँलाई मैले यो क्यान्डल पनि देखाइदिएको त्यही भएर हो, यो दुईवटा क्यान्डल मात्रै देखाएको मैले तपाईँलाई ठ्याक्कै।
ए त्यहाँनिर हो।
ल हेर्नुहोस् है त, ए हो कि होइन? ल हेर्नुहोस् हजुर,
होइन यतापट्टिको जुन मुभ थियो नि होइन, त्यो भनेको लिडर क्यारेक्टर हो नि त होइन।
हो। त्यसपछि तपाईँको यो अलमोस्ट 307-8तिरको थियो, 310को लेभल आज रेडी 365मा अहिले पनि छ, हाई 388सम्म पुग्यो।
हाई चाहिँ कतिमा पुगेछ?
र ठ्याक्कै यही चार्ट हो तपाईँलाई मैले देखाएको, ल हेर्नुहोस् है, कम्पेयर गरेर हेर्नुहोस्, ठ्याक्कै सार्प मुभ गयो, खस्यो र अनि बढ्दै गयो।
त्यसो मेरो डिसिसन राइटै हुने रहेछ यसमा होइन।
एकदम तपाईँको जुन चार्टहरू छ सबैमा एकदम राइट डिसिजन देखेँ।
फेरि यसमा के छ भन्दाखेरि फेरि राइट र रङ हुनु ठुलो कुरो होइन कि, रङ पनि हुन सकिन्छ, तर मैले रङ मार्केट त मेरो कन्ट्रोलमा छैन नि त होइन।
हजुर हो,
मैले रङ हुँदाखेरि मैले के गर्ने, राइट हुँदा के गर्ने मात्र मेरो हातमा छ कि, त्यही कुरा हेर्ने हो होइन।
यस,
यसमा म रङ पनि हुन सक्थेँ नि त होइन, किनकि मैले स्टप लस त्यो जुनमा राखेको थिएँ त्यहाँबाट त्यहाँ आउँदा पनि मैले चाहिँ बढ्छ भनेर कुरेर बस्नु चाहिँ त्यो ट्रेडरको धर्म होइन त्यो।
ओके। सो त्यही त। अनि अघि नै मैले सुरुमा जुन देखाएको थिएँ नि कुन चाहिँ तपाईँ चुज गर्नुहुन्थ्यो भन्नेमा चाहिँ तपाईँले राइट साइडको स्टक चुज गर्नुभयो, त्यो राइट साइडमा चाहिँ एनएचपिसीको थियो, त्यो चाहिँ एनएचपिसीको चार्ट हो।
त्यो नि राइटै थियो।
र जुन लेफ्टमा तपाईँले म यसलाई चाहिँ तत्कालको लागि क्विक ट्रेडको लागि हेरिदिनु थियो भन्नुभयो, त्यो चाहिँ प्रभु ब्याङ्कको चार्ट हो,
ओ त्यो मेरो कि ट्रेडिङ होइन सर्ट टर्मको लागि कुरा हेऱ्यो नि हामीहरूले होइन, किनकि त्यसमा मुभमेन्ट छैन, भोल्युम छैन, म कुरेर बस्छु होइन।
सर्ट टर्मको लागि। हजुर
म भनेको चाहिँ कस्तो भन्दाखेरि पार्टी सुरु भइसकेपछि जाने मान्छे हो कि, अब गएर चाहिँ कुरेर बसेर चाहिँ पार्टी सुरु होला र इन्जोय गर्ला भनेर बस्न चाहिँ म त्यति मन पराउँदिनँ।
हजुर, स्टार्ट भएपछि जानुभयो।
त्यहाँनिर चाहिँ डान्स चाहिँ म्युजिक चाहिँ बजिसक्नु पऱ्यो कि, त्यो म्युजिक चाहिँ पहिला केले बजाउँछ भन्दा मेरो आरएसआईले बजाउँछ होइन, भोल्युमले बजाउँछ होइन, अनि त्यसको मुभले बजाउँछ कि।
ओके,
त्यो बज्नेवाला छ भनेदेखि जस्तै बुलिस डाइभर्जेन्स देख्यो भने अब बज्नलाई त्यहाँ सब रेडी भइसकेको छ, डिजे रेडीमा छ भनेर चाहिँ बुझ्छु म होइन। कतिखेर उसले चाहिँ स्टार्ट गर्छ होइन, त्यसपछि एउटा रिस्क त हुन्छ मार्केटमा, रिस्क लिएरै गर्ने हो, त्यो स्टप लस नै राखेर गर्ने हो।
नाइस, इम्प्रेसिभ। जे होस् दाइको जजमेन्टहरू एकदम इम्प्रेसिभ देखियो। अब म तपाईँलाई फटाफट चार पाँचवटा तिन चारवटा इन्डिकेटर भन्छु होइन, जो चाहिँ एकदम म्याक्सिमम् इन्डिकेटरहरू बढी युज हुन्छ नि त हाम्रो मार्केटमा होइन। त्यो इन्डिकेटरलाई चाहिँ तपाईँले आउट अफ 10, 10 फुल मार्क्समा तपाईँले कति चाहिँ त्यसलाई चाहिँ पोइन्ट दिनुहुन्थ्यो भनेर भन्नुहोस्, त्यसको why reason पनि भन्नु है त।
सिङ्गल इन्डिकेटरलाई मात्र होइन,
सिङ्गल इन्डिकेटर नम्बर वानमा चाहिँ एमएसिडी। ल म्याकडी, धेरैले म्याकडी म्याकडी भनेर आउँछ नि, एमएसिडी
म म्याकडीमा चाहिँ न्युट्रलमै छु होइन। म त्यस हिसाबले चाहिँ 10मा 5 दिन्छु, किनकि त्यो ल्यागिङ इन्डिकेटर हो होइन।
मात्रै।
यसले चाहिँ तपाईँको चाहिँ अलिकति ढिलै नै सिग्नल दिन्छ।
हजुर,
यसले चाहिँ ट्रेन्ड समातिसके पछाडि मात्र चाहिँ यसमा चाहिँ यसले एक्युरेसी राम्रो छ कि, जस्तै साइडवेज मार्केटहरूमा चाहिँ त्यति एक्युरेसी देखिँदैन।
ए
र अलिकति लो टाइम फ्रेममा र अर्को भनेको हायर टाइम फ्रेममा चाहिँ मैले हेर्ने गर्छु होइन। जस्तै मन्थलीमा मैले म्याकडी बुलिस कन्फर्मेसन पाएको छु भन्दाखेरि म पोजिटिभ हुन सक्छु र अरू ट्रेड गर्नको लागि मैले म्याकडी युज नगर्न सक्छु कि।
ए
त्यो हिसाबले चाहिँ ल्यागिङ भएको हिसाबले चाहिँ यो भनेको अहिले मैले इक्जाम्पल दिएँ नि, यो चाहिँ डिजेले सुरु गरिसके पछाडि अब चाहिँ पार्टी सुरु भयो भन्ने हिसाबले चाहिँ इन्जोय गर्न सकिन्छ। र त्यसलाई सेलको लागि लिँदाखेरि चाहिँ मैले लोवर टाइम फ्रेममा हेरेर चाहिँ त्यसले कन्फर्मेसन दिन्छ भनेदेखि त्यसलाई मात्र चाहिँ सिङ्गल उसमा चाहिँ म विश्वास गर्न सक्दिनँ होइन। र अर्को भनेको एकदम भोलाटाइल स्टक हुन्छ नि, अपरेटिभ स्टक, त्यसमा पनि विश्वास गर्न सकिँदैन यसमा।
ए ओके। अर्को तपाईँको आरएसआई।
आरएसआई त मेरो 10मा त 8 to 9 हो। मैले एकदमै ट्रेड गर्ने होइन र फलो गर्ने प्राइस एक्सनसँगै मैले आरएसआई चाहिँ कुनैमा पनि छुटाउँदिनँ होइन। मैले अहिलेको जुन लिडर स्टकहरूमा चाहिँ जुन मैले 82 सालको लिडर स्टकहरू जुन चुज गरेँ नि होइन, सबै त्यो भनेको बुलिस डाइभर्जेन्स नै क्रिएट भएको थियो जतिखेर ब्रेकआउट दिएको थियो होइन।
हजुर,
त्यो टाइममा चाहिँ ब्रेकआउट चाहिँ अलिकति छोटो जति क्यान्डल थोरै क्यान्डलमा चाहिँ त्यहाँ डाइभर्जेन्स देखियो त्यति स्ट्रङ हुन्छ कि।
ए
त्यहाँ हेर्ने भनेको चाहिँ एटलिस्ट 3टा त क्यान्डल चाहियो डाइभर्जेन्सको लागि एटलिस्ट पनि होइन। र मैले हेरेको 5 देखि 10वटा क्यान्डलभित्र चाहिँ त्यहाँ डाइभर्जेन्स क्रिएट भएको छ भनेदेखि डेली अथवा आवरलीमा चाहिँ म त्यहाँ पोजिटिभ हुन सक्छु। र त्यस पछाडिको चाहिँ माथिल्लो रेन्ज चाहिँ ब्रेकआउट दियो भनेदेखि र भोल्युम आयो भनेदेखि चाहिँ म चाहिँ त्यसमा चाहिँ एकदमै एग्रेसिभ रूपमा ट्रेड गर्नलाई रेडी हुन्छु।
कुन टाइम फ्रेमको आरएसआई तपाईँले बढी प्रयोग गर्नुहुन्छ?
मैले चाहिँ बढी जसो डेलीमै हो।
डेलीमै हेर्नुहुन्छ।
अनि अर्को भनेको चाहिँ स्टक वाइज पनि फरक हुन्छ। जस्तै त्यसमा चाहिँ हामीले 14 राख्छौँ नि होइन, कुनैमा चाहिँ 10मा चाहिँ राम्रो काम गरिदिरहेको हुन्छ कि।
ए
त्यो अलिकति अलिक भोलाटाइल स्टक लो क्यापहरूमा चाहिँ म 10 सेटिङ चेन्ज गरेर चाहिँ त्यसमा चाहिँ राख्छु। अर्को भनेको मुभिङ एभरेज पनि त्यो आरएसआईकै मुभिङ एभरेज 14 को मुभिङ त्यसको एभरेज माथि आरएसआई गएको छ भनेदेखि चाहिँ त्यसमा चाहिँ बढी पोजिटिभ हुन्छु। यसले चाहिँ अलिकति चाँडो सिग्नल दिन्छ कि लिडिङ इन्डिकेटर हो कि। जस्तै कुनैले रिभर्सल गर्दैछ भनेदेखि पहिला सुरुमा गाडी अगाडि गइरहेछ, ऊ चाहिँ युटर्न मार्नेवाला छ भने पहिला के हेर्छ भन्दाखेरि उसले इन्डिकेटर बाल्छ नि पहिला। इन्डिकेटर बाल्नु मतलब उसले युटर्न मार्नेवाला छ है भन्ने बुझ्नु पऱ्यो नि त। त्यो डाइभर्जेन्स भनेको चाहिँ उसले सिग्नल बाल्यो, युटर्न मार्छ कि मार्दैन त्यो थाहा छैन मलाई, तर सिग्नल बालेपछि मैले त्यति विश्वास गर्नु पऱ्यो नि त, युटर्न मार्नेवाला छ, म रेडी हुनुपर्छ भनेर चाहिँ। त्यही भएर चाहिँ म आरएसआईमा चाहिँ धेरै विश्वास गर्छु।
Bollinger band?
Bollinger band चाहिँ म म्याक्डीभन्दा अलिकति बढी र आरएसआईभन्दा अलिक कम गर्छु होइन। त्यो भनेको चाहिँ 6 to 7 out of 10मा चाहिँ दिन्छु। यो चाहिँ स्विङ ट्रेडरको लागि चाहिँ एकदम बेस्ट छ फेरि होइन। यसमा चाहिँ 20 डेजको मुभिङ एभरेज पनि छ नि त। मिडल बोलिन्जर ब्यान्ड भनेको त 20 डेज एभरेज हो नि त। मैले हेर्ने भनेको चाहिँ मेन त्यो हो होइन। म कहिले त्यो उसमा चाहिँ बोलिन्जर ब्यान्ड लगाउँदिनँ, तर 20 डेजको सिम्पल मुभिङ एभरेज लगाउँछु होइन। अर्को भनेको 50 दिनको लगाउँछु र 20 डेजको ब्रेकआउट चाहिँ राम्रो गरेको छ भने मुभ राम्रो समातेको छ नि त। हामीले अब बोलिन्जर ब्यान्ड लगाएर हेर्छौँ भन्दाखेरि मिडल बोलिन्जर ब्यान्ड ब्रेकआउट गऱ्यो, अब अप्परको लागि हेर्छौँ भनेर चाहिँ उ गर्छौँ होइन। त्यो अनि त्यसको भोलाटिलिटी चाहिँ 2 राख्छ नि हामीले त्यो फ्याक्टर होइन। त्यसमा चाहिँ केही चेन्ज चाहिँ गरेर पनि गर्न सकिन्छ। 2.1, 2.2, 3मा चाहिँ धेरै नै हुन्छ होइन। 2.5सम्म चाहिँ कुनै कुनै स्टक चाहिँ प्रिभियस पहिलाको उसमा चाहिँ कतिमा चाहिँ उसले फ्लक्चुएट गरिरहेको छ त्यो हेर्नुपर्छ होइन। जस्तै 20को ठाउँ 21, किनकि फिबो रिट्रेस त्यो फिबो नम्बर पनि हो 21 होइन। कसैले 20को ठाउँमा चाहिँ 21 राख्छन् मिडल बोलिन्जर ब्यान्डलाई होइन, त्यो राखेर होइन। कसैले 26को डेजमा नि हेर्छन्। कुनै त्यो चाहिँ कुनै इन्डिकेटरले चाहिँ त्यसको एकुरेसी के छ भन्ने कुरा चाहिँ पहिला पास्ट हिस्ट्रीमा हेर्नुपर्छ क्या। कुनै स्टकले चाहिँ 50 अथवा 100 डेजलाई कस्तो रेस्पेक्ट गरेर माथि गइरहेको हुन्छ कि, त्यो दुईवटा उसमा गरेको छ भने थर्डमा पनि गर्छ भन्ने हो नि त। किनकि हामीले एनालिसिस गरेको हिस्ट्री रिपिट्स हुन्छ भन्ने मान्यता हो नि त। त्यो हिसाबले हेर्दाखेरि चाहिँ बोलिन्जर ब्यान्ड पनि राम्रै उसमा पर्छ र यसको चाहिँ मैले 6 to 7।
अर्को अनब्यालेन्स भोल्युम, ओबिभी?
ओबिभी पनि मेरो 6 to 7मै पर्छ। त्यो कहिले 7 to 8मा पनि पर्छ होइन। त्यो चाहिँ त्यो हेर्ने भनेको त्यसमा नि डाइभर्जेन्स क्रिएट भएको छ कि छैन हेर्ने हो। मार्केट बढिरहेको छ भन्दाखेरि त्यो अप ट्रेन्डमै हुनु पऱ्यो कि। त्यो भनेको चाहिँ अकुमुलेसन भइरहेछ कि डिस्ट्रिब्युसन भइरहेछ भन्ने हो नि त। पोजिटिभ डेजमा बढी भोल्युम आइरहेछ कि नेगेटिभ डेजमा बढी भोल्युम आइरहेछ, त्यसले हेर्ने त्यही त हो नि। सिम्पल फर्मुला त्यही हो होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ म त्यो नि राम्रो इन्डिकेटरमा लिन्छु।
सबभन्दा तपाईँलाई एकदम मनपर्ने इन्डिकेटर भनेको चाहिँ आरएसआई?
आरएसआई।
ओके।
म इन्डिकेटर त खासै युज गर्दिनँ होइन। र कुनै पनि नगर्नु भन्दा एउटा डबल कन्फर्मेसनको लागि चाहिँ आरएसआईलाई चाहिँ राख्नुभयो भने डिसिसन लिनलाई अलिकति सहज हुन्छ।
धेरै कुराहरू हामीले यो एकदम मिठो कुराकानी पनि भयो। मलाई लाग्छ यो अडियन्सहरूलाई पनि यसबाट धेरै नै जोस फ्रुटफुल भयो, यसबाट केही न केही नलेज चाहिँ प्राप्त भयो जस्तो लाग्छ।